तपाईँहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम सोनु मगर र आज म परमेश्वरको पवित्र वचन लिएर आएको छु हजुरहरूको बाझोमा। र आज मैले परमेश्वरको वचन लिएर आएको छु र परमेश्वरको वचन मैले चाहिँ लिएको छु। यो चाहिँ भजन संहिता 1 साम्स नम्बर 1 बाट मैले लिएको छु। आज यो सानो मेडिटेटको लागि हामी यहाँबाट सिक्नेछौँ र परमेश्वरको वचनले के भन्छ र परमेश्वरको वचनले हामीलाई के सिकाउँछ र अहिलेको सन्दर्भमा हामी हेर्दाखेरि हाम्रो जीवनमा के लागू गर्नुपर्ने हुन्छ भनेर हामी त्यो कुराहरूमा डिस्कसन गर्न गइरहेको छु। र तपाईँहरूलाई छोटो इन्ट्रोडक्सन, यो बुकको इन्ट्रोडक्सन म दिन चाहन्छु। यो साम्स चाहिँ, साम्सलाई एउटा युनानी ग्रिक भाषामा भनिन्छ सामोस, यसको मिनिङ आउँछ सङ अर प्लकिङ। हिब्रूमा भनेको छ ट्याबिलिटिम प्रेसेस यो भनेर भनिन्छ। यो पनि एउटा प्रेसको भनेर भनिन्छ। र यो साम्सलाई चाहिँ डिभाइड गरेको छ, 5 भागमा डिभाइड गरेको छ। हामीसँग साम्स, हामीसँग भजन संहिता जम्मा टोटल भनेको 150 रहेको छ, 150मा। त्यसमा पनि त्यसको अन्डर, त्यसको भित्र पनि 5 भाग गरेको छ, 5 डिभिजन छ। त्यो भाग चाहिँ, त्यो पाँच भाग चाहिँ के के हो भन्दाखेरि फर्स्ट बुक रहेको छ Psalms number 1 to 41 and second 42 to 72 and third 73 to 89 and fourth 90 to 106 and fifth 107 to 150 तक रहेको छ। यो विषयमा चाहिँ मैले आज लिएको छु वानबाट 41 तकको, त्यसको बिचबाट मैले एउटा साम्स बुक लिएको छु। त्यो चाहिँ रहेको छ साम्स नम्बर 1। यहाँबाट आज हामी सिक्नेछौँ। सुरुमा पहिलो वचन हामी पढौँ है त। र यो पढ्नुभन्दा अगाडि पनि म यसको सानो इन्ट्रोडक्सन, एउटा सानो परिचय तपाईँहरूलाई दिन चाहन्छु। यो साम्स कसले लेखेको भनेर हामीलाई पार्टिकुलर चाहिँ हामीलाई थाहा छैन, तर पनि प्रोबब्ली यो चाहिँ यसरी मानिन्छ कि यो चाहिँ सोलोमनद्वारा लेखिएको गएको। किनभने जब हामी सुरु वचन हेर्छौँ, सुरु वचन र सेकेन्ड वचन जब हामी पढ्छौँ, यो पढ्दाखेरि एउटा बुद्धिको कुरा गरिएको छ, एउटा धार्मिक र दुष्टको बारेमा भनिगएको छ। र हामीलाई थाहा छ सोलोमन राजा उनी चाहिँ एउटा धेरै बुद्धिमानले भरिएको मानिस हुनुहुन्थ्यो ऊ चाहिँ, किनभने परमेश्वरबाट पाएको बुद्धि ज्ञानहरू उसँग थियो। र हामी जान्दछौँ उनले बाइबलमा 3टा बुक उनले लेखिएको छ, Proverbs, Ecclesiastes, Song of Song। उनले त्यो तिनवटा बुक्स यो सोलोमनद्वारा लेखिगएको छ, हामी त्यो थाहा छ। र जब हामी यहाँनिर यो एउटा दुईवटा हामी जब यो एउटा दुईवटा वचन हामी जब पढ्छौँ सुरुको, त्यो पढ्दा चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि सोलोमनद्वारा लेखिगएको जस्तो लाग्छ, किनभने यहाँनिर बुद्धिको बारेमा भन्ने गएको छ। ल हामी पहिलो वचन हामी पढौँ। म हिन्दीमा पढ्न चाहन्छु। क्या ही धन्य है वो पुरुष जो दुष्ट की युक्ति पर नहीं चलता और न पापियों के मार्ग में खड़ा होता और न ठट्टे करने वालों की मंडली में बैठता है, परंतु वो तो यहोवा की व्यवस्था से प्रसन्न रहता और उसकी व्यवस्था पर रात दिन ध्यान करता रहता है। यो हामी यहाँ हेर्छौँ, जब सुरुमा चाहिँ भनेको छ यो चाहिँ कसको लागि लेखिगएको भन्दाखेरि चाहिँ धर्मी व्यक्तिको लागि र दुष्ट व्यक्तिको लागि। र यसको पनि यो बुकलाई पनि डिभाइड गरेको छ, डिभाइडेड इन्टु टू गरेको छ। टूमा चाहिँ के छ भन्दाखेरि फर्स्ट 1देखि लिएर 3 तक, यो 3 3 गरेको छ। जम्मा हामीसँग यहाँनिर छवटा छ, छवटा भजन छ। छवटामा त्यो छवटाको बिचमा पनि दुई डिभाइड छ। फर्स्ट चाहिँ तिनवटा 1देखि लिएर 3 तक लिएको छ, अर्को चाहिँ 3देखि लिएर 4 तक लिएको छ। र फर्स्टको लेखिएको छ the way of the righteous, एउटा धार्मिक व्यक्तिको, धार्मिकताको मार्ग, द र सेकेन्डमा 4देखि लिएर 6 तक भनिएको छ the way of the wicked, यो चाहिँ एउटा दुष्टको मार्ग भनेर भनिएको छ। र आज हामी हेर्छौँ र सुरुको वचनमा भनिएको छ र सेकेन्ड वचनमा हामी हेर्नेछौँ। र यहाँनिर हामीले हेर्छौँ कि जो दुष्ट व्यक्ति हुन्छ ऊ चाहिँ कहिले पनि धर्मीलाई हेर्दैन र जो धर्मी व्यक्ति चाहिँ हुन्छ नि ऊ चाहिँ कहिले पनि दुष्टलाई हेर्दैन। त्यो यहाँनिर भनेको छ, क्या ही धन्य है वो पुरुष जो दुष्ट की युक्ति पर नहीं चलता और न पापियों के मार्ग में खड़ा होता और न ठट्टे करने वालों की पहाड़ी पर उस मंडली में बैठता है, परंतु वो तो यहोवा की व्यवस्था से प्रसन्न रहता और उसकी व्यवस्था पर रात दिन ध्यान करता रहता है। यो चाहिँ यहाँनिर चाहिँ जब भनेको छ, हामी परमेश्वरको वचनमा यस्तो भनेको छ कि जो पनि जो धार्मिक व्यक्ति छ उनी चाहिँ कहिले पनि दुष्टको मार्ग हेर्दैन। उनले चाहिँ जो धार्मिक व्यक्तिहरू हुन्छ उनले चाहिँ कहिले पनि दुष्ट मार्ग हेर्दैन र उसले चाहिँ जब हरेक समय दिन र रात उसले चाहिँ परमेश्वरको वचनलाई मेडिटेट गर्छ, परमेश्वरको वचनलाई उसले ध्यान लगाउँछ। यो जब हामीले हेर्छौँ कि ओल्ड टेस्टामेन्टमा पुरानो नियममा हामीले हेर्छौँ अगाडिको फर्स्टको 5 बुकमा जेनेसिस, एक्सोडस, लेभिटिकस, नम्बर, ड्युटरोनोमी, यो 5 बुकको बिचमा हामीले जब एक्सोडसमा त्यहाँनिर हामीले जब आज्ञाहरू हेर्छौँ, त्यो आज्ञामा भनेको छ, त्यहाँ आज्ञा दिएको छ। त्यो आज्ञा चाहिँ जसले त्यो आज्ञाको बारेमा यहाँनिर भनेको छ, जो पनि धर्मी हुन्छ त्यो धर्मी व्यक्तिले चाहिँ यो आज्ञालाई पालना गर्छ भनेर यहाँनिर तुलना गरेको छ। र जब हामी ड्युटरोनोमीको 30को जब 16मा हामी त्यहाँनिर हेर्छौँ, यहाँनिर यसो गरी भनिएको छ, त्यहाँनिर हामी जब हेर्दाखेरि त्यहाँनिर भनिएको छ कि म तपाईँहरू बिचमा पढ्न सुनाउँछु। If you obey the commandments of the Lord your God that I command you today, by loving the Lord your God, by walking in his ways, and by keeping his commandments and his statutes and his rule, then you shall live and multiply, and the Lord your God will bless you in the land that you are entering to take possession of it. यहाँनिर भनेको छ कि परमेश्वरको वचनलाई मिन्स परमेश्वरको आज्ञालाई जसले पनि राखेर हिँड्छ र परमेश्वरको आज्ञाको अनुसार जो कोही पनि हिँड्छ उनी चाहिँ परमेश्वरले उनलाई चाहिँ आशिष गर्नुहुन्छ भनेर त्यो भनेको छ। र हामी यहाँनिर त्यसलाई नै हामीले कम्पेयर गरेर यहाँ जब हामी एक वचनमा हामी हेर्छौँ, Blessed is the man who walk not in the counsel of the wicked, nor stand in the way of sinner, nor sit in the shade of scoffer. यहाँनिर भनिएको छ कि धन्य है जो पुरुष यहाँनिर यसो गरी हिँड्ने भनेको छ, तर म तपाईँहरू एक्सप्लेन गर्छु यसको बारेमा। त्यहाँनिर भनेको छ कि एउटा धर्मी व्यक्तिले जो परमेश्वरको आज्ञालाई मानेर हिँड्छ उनले चाहिँ परमेश्वरले आशिष गर्नुहुन्छ भनेर यहाँनिर भनेको छ। र यहाँनिर दुई वचनमा भनेको छ, परन्तु वो तो यहोवा की व्यवस्था से प्रसन्न रहता और उसकी व्यवस्था पर रात दिन ध्यान करता रहता है। जो एउटा धर्मी व्यक्ति हुन्छ नि, जुन परमेश्वरको भय मान्ने र परमेश्वरको आज्ञालाई लिएर हिँड्ने, परमेश्वरको आज्ञालाई आफ्नोमा राखेर हिँड्ने, जुन अब यस कोही कोही त अब हुन्छ नि त परमेश्वरको आज्ञालाई नमान्ने, उनीहरू चाहिँ विकेडलाई गिनिजान्छ। तर जो कोहीले पनि परमेश्वरको आज्ञालाई मान्छ, परमेश्वरको आज्ञालाई लिएर हिँड्छ, उनले आफ्नो हृदयमा राखेर हिँड्छ र परमेश्वरको भय मान्छ, उनी चाहिँ राइचस भनेर कहलाइन्छ, उनी धर्मी भनेर कहलाइन्छ र उनलाई चाहिँ परमेश्वरले आशिष गर्नुहुन्छ र यहाँनिर हो त्यो भन्नुहुन्छ। र जब 3 वचनमा हामी हेर्छौँ, यहाँनिर चाहिँ 3 वचनमा चाहिँ कस्तो इमेजरी मेटाफर जस्तो शब्दहरू युज गरेर भनेको छ, किनभने यहाँनिर चाहिँ एउटा तुलना गरेर भनिएको छ। यहाँ he is like a tree planted by stream of water, they yield its fruit in its season and its leaf does not wither. In all that he does he prosper. यहाँनिर भनेको छ कि जो एउटा जो ट्री, एउटा जो रुख हुन्छ, ऊ चाहिँ एउटा खोलाको छेउमा लगाइन्छ र उसले चाहिँ सिजनप्रति उसले चाहिँ फ्रुट फल दिने गर्छ। र हामी त्यसमा तुलना गरेर हेऱ्यौँ भन्दाखेरि त्यो ट्री चाहिँ हामीहरू हौँ र जुन फ्रुट चाहिँ हो त्यो हाम्रोद्वारा परमेश्वरले निकाल्नुहुन्छ, त्यो हाम्रोद्वारा परमेश्वरले त्यो फ्रुटलाई चाहिँ बढाउनुहुन्छ। त्यो हामी हेर्छौँ। जब हामी त्यो ट्रीको बारेमा जब हामी हेर्छौँ त्यो चाहिँ हामी हो, किनभने अब परमेश्वरले हामीलाई एउटा पर्पसको लागि, एउटा उद्देश्यको लागि हामीलाई पठाएको र एउटा उद्देश्यको लागि हामीलाई पठाउनुहुन्छ र हामीले त्यो उद्देश्य हामीले पुरा गर्नुपर्ने हुन्छ। र जो कोही पनि उसको पवित्र मार्गमा हिँड्छ र जो कोहीले पनि उनको कमान्डमेन्ट्सलाई, उनको आज्ञालाई राखेर किपिङ गरेर हिँड्छ, उनलाई चाहिँ परमेश्वरले ब्लेस गर्नुहुन्छ। र यहाँनिर त्यही भनेको छ। र जब हामी चाहिँ यो सब गर्छौँ, परमेश्वरको आज्ञाहरू मान्छौँ, परमेश्वरको वचनहरू अरूलाई सेयर गर्छौँ, सुनाउँछौँ र त्यसलाई चाहिँ हामीले फ्रुट भनेर मान्नुपर्छ। त्यो चाहिँ फ्रुट जो परमेश्वरले हामीद्वारा फ्रुट, त्यो फ्रुट चाहिँ निकाल्छ। त्यो फ्रुटको मिनिङ त्यो सिधा फ्रुट होइन, त्यो फ्रुटको मिनिङ चाहिँ हो जुन हामीले परमेश्वरको पवित्र वचन सेयर गरेर र परमेश्वरको आज्ञाहरूलाई मानेर र परमेश्वरको आज्ञालाई फैलाएर मानिसहरूको सामुखमा लगेर त्यो सबको लागि चाहिँ यो तुलना गरेको छ। र हामी अर्को सेकेन्ड पार्ट हामी हेर्नेछौँ, the way of the wicked, 4देखि लिएर 6सम्म हामी यहाँ हेर्नेछौँ। यहाँनिर म पढ्दैछु। दुष्ट लोग ऐसा नहीं होते, वो उस भूसी के समान होते हैं जो पवन से उड़ाए जाती है। यहाँनिर हामी हेर्छौँ और अगाडि अझै अर्को वचन 5 वचन हामी हेर्छौँ। यस कारण दुष्ट लोग अदालत में स्थिर न रह सकेंगे और न पापी धर्मियों की मंडली में खड़े रहेंगे, क्योंकि यहोवा धर्मियों का मार्ग जानते हैं, परंतु दुष्ट का मार्ग नष्ट हो जाएंगे। यहाँनिर हामी जब यो हेर्छौँ, यहाँनिर चाहिँ के भनेको छ भने परमेश्वरले चाहिँ परमेश्वरको आज्ञा मानेर हिँड्नेहरूलाई चाहिँ र परमेश्वरको आज्ञालाई लिएर हिँड्ने र परमेश्वरको आज्ञाहरूलाई सुनाउने चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ सेभ गर्नुहुन्छ। त्यो विषयमा हामी हेर्छौँ। For the Lord knows the way of the righteous, but the way of the wicked will perish. यहाँनिर भनेको छ कि परमेश्वरको आज्ञा मानेर हिँड्ने र राइचियस जो पनि परमेश्वरको प्रति धर्मी छ, परमेश्वरको प्रति रिलिजियस छ, उनीहरूले चाहिँ परमेश्वरले जान्नुहुन्छ। र जो कोही पनि विकेड, जो परमेश्वरको उपस्थितिमा बस्दैन, जो परमेश्वरको कन्ग्रेगेसनमा उनी सामेल हुँदैन, त्यो समयमा चाहिँ त्यो चाहिँ एउटा विकेड पर्सनको लागि भन्ने गएको छ र त्यो विकेडलाई चाहिँ यसरी मानिन्छ। यसै कारण हामी जब हाम्रो जीवनमा हामी यो विषयलाई हामी लागू गर्छौँ कि चाहिँ म यसलाई चाहिँ मैले धेरै सर्टमा एक्सप्लेन तपाईँहरूको बारेमा धेरै सर्टमा एक्सप्लेन गर्दैछु। र यसको बारेमा हामीले जब के एप्लिकेसन हामीले पाउँछौँ भन्दाखेरि चाहिँ हामी पनि परमेश्वरको वचनलाई दिनरात मनन गर्नुपर्छ, परमेश्वरको स्क्रिप्चरलाई हामी दिनरात मनन गर्नुपर्छ र परमेश्वरको त्यो धार्मिकताको बाटोमा, जुन परमेश्वरको त्यो पवित्र बाटो, जुन राइचियस धार्मिकता बाटोमा हो, त्यसमा हामी पनि हिँड्नुपर्छ र परमेश्वरको आज्ञालाई मानेर हामी सदा हिँड्नुपर्छ, न कि विकेड म्यान जस्तो कि दुष्टहरू। र अहिलेको जेनेरेसनमा हामी हेऱ्यौँ भने धेरै छ यस्तो जो परमेश्वरको आज्ञालाई मान्दैन, परमेश्वरको आज्ञाबाट टाढा गएको छ, उनीहरू परमेश्वरबाट टाढा भएको छ। र त्यसै कारणले आज म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु कि परमेश्वरको आज्ञालाई मान्नुहोस्, परमेश्वरको धार्मिकतालाई हेर्नुहोस्, परमेश्वरको धार्मिकतामा हिँड्नुहोस्, ताकि यहाँनिर जसरी पहिलो वचनमा भनेको जस्तो blessed is the man who walk not in the counsel of wicked भने जस्तो यहाँनिर भन्छ। होइन, जो कोही पनि जो विकेटको मार्गमा हिँड्दैन, जो कोही पनि दुष्टको मार्गमा हिँड्दैन, उनलाई चाहिँ परमेश्वरले ब्लेस गर्नुहुन्छ। त्यसै गरी आज हामीहरू विश्वासी, आज हामीहरू एउटा बिलिभर्स हुनेको नाते हामी परमेश्वरको आज्ञालाई मानेर हिँड्नुपर्छ, न कि विकेटको। हामी यो संसारको तर्फ र परमेश्वरको तर्फ हामी दुईपट्ट, हामी दुई साइड हामी कहिले पनि हिँड्न सक्दैनौँ। परमेश्वर हामी एकै साइड चुन्नुपर्छ, चाहे त्यो अब त्यो विकेट हो या राइचस, त्यो दुइटामा हामीले एउटा मात्रै चुन्नुपर्छ। र हामी आज हामी बिलिभर्स, हामी एउटा चर्च बिलिभर्स हुनेको नाते म तपाईँहरूलाई एउटा इन्करेज गर्न चाहन्छु, हामी परमेश्वरको मार्गमा हिँड्नुपर्छ परमेश्वरको पवित्र मार्गमा हिँड्नुपर्छ र परमेश्वरको यो वचन हामी दिनरात मनन गर्नुपर्छ र परमेश्वरको वचनले के भन्छ हामी त्यो अनुसार हिँड्नुपर्छ, न कि यो संसारको अनुसार। र यहाँनिर जो दश आज्ञामा त्यहाँनिर दिएको लोहरू त्यसको बारेमा यहाँनिर कम्पेयर गरेको छ। त्यो लोहरू, त्यो आज्ञाहरू हामी मानेर हिँड्नुपर्छ ताकि परमेश्वरको आशिष, त्यो पवित्र आशिष त्यो हामीले पाऊँ। त्यसको बारेमा आज हामीले डिस्कस गऱ्यौँ। तपाईँहरूलाई यहाँनिर म कन्क्लुड गर्न चाहन्छु। तपाईँहरूलाई मलाई विश्वास छ कि आशा छ तपाईँहरूले बुझ्नुभयो जति कुरा मैले आज हजुरको बिचमा राखेँ त्यो कुराहरूमा तपाईँले केही न केही तपाईँहरूले इन्करेज पाउनुभयो भनेर म विश्वास गर्दछु। र अझै पनि अगाडि अगाडि यस्तै कुराहरू, यस्तै नयाँ नयाँ परमेश्वरको वचनहरू सुन्नु छ भने तपाईँहरूलाई परमेश्वरको वचनहरू अझै पनि गहिराइबाट सुन्नु मन लाग्छ भने हाम्रो यो डिस्क्रिप्सनमा यसमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र आज यहाँनिर म कन्क्लुड गर्न चाहन्छु। हस् त, धन्यवाद।